नेपालभित्र पनि लगानी गर्ने वातावरण बनाऊ भनेर भनेको थियौँ। तथापि वास्तवमा अहिले त्यो बन्दैछ, किनभने थुप्रै झन्डै 45 लाखभन्दा बढी नेपाली जनताहरूले यो सेयरमा लगानी गरेका छन्। उहाँहरूले 1000 लगानी गरेकोले अब 5000 लगानी गर्न सक्ने वातावरण बन्दैछ। त्यसैले गर्दाखेरि अबका दिनहरूमा केही होला कि भनेर लाग्छ, किनभने एउटा स्ट्रङ गभर्मेन्ट आएको छ, प्रधानमन्त्रीज्यूले पनि धेरै कमिट गर्नुभएको छ र माननीय अर्थमन्त्रीज्यूको पनि धेरै हामीले अस्ति भेट्दाखेरि अब ऊर्जाको क्षेत्रलाई विकास गर्नुपर्छ, त्यसको विकल्प छैन र प्रति व्यक्ति खपतमा पनि बढाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि यी यस्ता खालका कुराहरू छन्। हामी निकै उत्साहित छौँ यो क्षेत्रमा अगाडि बढाउनको लागि, तर सँगसँगै हाम्रा थुप्रै समस्या छन्। अब जस्तो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
विधेयकले हामीलाई त लखेट्छ कि भन्ने खालको पनि देखिँदैछ, किनकि जस्ताको त्यस्तै विधेयक पास भयो भने हामीले धेरैचोटि सबै पार्टीका माननीयज्यूहरूलाई पनि कुरा गऱ्यौँ र थुप्रै कुराहरू अनफ्रेन्डली छन्। नेपालका प्राइभेट सेक्टरलाई जलविद्युत विकास गर्ने चाहिँ छ, तर नेपालका निजी क्षेत्र आउने खालको छैनन् विधेयक। त्यस्तै गरेर अर्को एकदमै अहिले माननीय मन्त्रीज्यूलाई म अघि पनि भनेको थिएँ मैले, साँच्चै नै ठुलो हामी समस्यामा छौँ। के भने विगत 14 महिनाभन्दा बढीदेखि हाम्रा 30वटा भन्दा बढी प्रोजेक्टहरू सेवनमा गएर थन्किएका छन् र हामीले के हुँदो रहेछ भने प्रोजेक्सन गर्दाखेरि प्रोजेक्ट बनाउँछौँ र 30% पैसा चाहिँ हामी आइपिओबाट उठाएर लगानी गर्छौँ भनेर भनेका हुन्छौँ, तर बिचमा प्रोजेक्ट पुगिसकेपछि प्रोजेक्ट अड्कियो, त्यो आइपिओबाट पनि आउन सकेन, ब्याङ्कले पनि पैसा थप्दिएन, इक्विटी हालेर पनि लान सकेनन्। भनेपछि झनै झनै 30वटा प्रोजेक्ट चाहिँ अहिले डेड जस्तो छन् बिचमा। त्यसले गर्दाखेरि प्रोजेक्ट कस्ट बढ्या बढै छ दिनदिनै, ब्याङ्कले हामीलाई दिनदिनै भन्या भनेछ, कतिपयको त 3-3 महिनामा नाम त्यो निस्किँदो रहेछ। त्यो सधैँ अब जो ब्ल्याक लिस्टै त गर्दैन सुरुमा, तर पनि प्रोजेक्टलाई अलिकति वाचिङ लिस्टमा भनेर वाचिङ लिस्टमा पनि नाम राखेका देखाएको छु। त्यस कारणले गर्दा माननीय मन्त्रीज्यूले यसप्रति पनि केही विशेष निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को हामीलाई साँच्चै नै समस्या परेको भनेको हाम्रो इन्कम फिक्स हुन्छ, हामी त्योभन्दा बढी चाहिँ कमाउन सक्दैनौँ, तर थुप्रै कारणले गर्दा घटिरहेको छ पैसाहरू। तर दिनदिनै नयाँ नयाँ कुराहरू आउँदैछ। गाउँपालिकाले छुट्टै खालको ट्याक्स भनेर चिठी पठाउँछ, त्यसपछि यो प्रदेशले छुट्टै खालका चिठी पठाउन थालेको छ र यसले गर्दाखेरि दोहोरो ट्याक्स, किनकि हामीले राज्यलाई बुझाएका छौँ। त्यसमाथि पनि यो गत वर्षदेखि हामीले धेरै पटक हामीले बुझाउन खोज्यौँ, तर हामीले बुझाउन सकेनौँ। यो 1% भ्याटमा हाम्रो सामानहरू छुटिरहेको थियो, तर त्यो भ्याट अहिले 28% भ्याट तिर्नुपर्ने स्थिति आयो, किनभने हामी कतिपयले साउ ब्याज त तिर्न सकेका छैनौँ भनेपछि 28% भ्याट तिरेर सामान ल्याउँदाखेरि कतिको जायज हुन्छ भनेर यो पनि माननीय मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु।